हामी नेपाली मध्ये थुप्रैलाई एउटा भ्रम छ कि जिम भनेको चाहिँ उरुन्ठ्याउला भर्खरका ठिटाठिटीले गर्ने हो, पाखुरा यत्रो बनाउनलाई। त्यो मात्र होइन नि, यङ एज भनेको त शरीर त्यत्तिकै बलियो हुन्छ, के को जिम गर्नु पर्यो? जिम चाहिने भनेको 40 कट्न लागेपछि हो। अझै महिलाले यदि जिम नगर्ने हो भने याद राख्नुहोस्, तपाईँहरूको जीवन पछि गएर नर्क नै हुनेछ। एकजना केस हेरिहालौँ है। इटरीबाट आउनुभएको, उहाँको उमेर 62 भयो अनि उहाँको हड्डी अस्टियोपेनिक अस्टियोपोरोसिस है त -2.6। औषधि आफ्नो ठाउँमा छ, तर औषधि दिएर मात्र रोग त ठिक हुने होइन। हड्डी बलियो बनाउने सबैभन्दा ठुलो काम भनेको जिम हो। 62 वर्षको उमेरमा मैले उहाँलाई जिममा पठाएँ।
डाक्टर साहबले चाहिँ मलाई जिम जान भन्नुभयो अनि म जिम गएँ। जिम जाँदाखेरि चाहिँ मलाई धेरै हल्का भयो र मैले अहिले पनि गरिराखेको छु। धेरै हल्का, आफ्नो बिमारहरू चाहिँ राम्रो भयो। यहाँबाट जुन औषधिहरू दिनुभयो त्यसले पनि राम्रो भइरहेको थियो। जुन मेरो समस्या थियो त्यो समस्या राम्रो भएको थियो। मैले धेरैपल्ट 70 सालदेखि म हरेक हस्पिटलमा घुमेको थिएँ, डुलेको थिएँ, तर मलाई अब म कहाँ जाउँ के गरौँ भइरहेको थियो। तर
हजुरहरूले जति भिटामिन खाए पनि, जति औषधि खाए पनि यदि व्यायाम गर्न सक्नु भएन भने त्यो हड्डीमा जम्मै हुँदैन। त्यही भएर र व्यायाम मध्ये हड्डी बलियो बनाउन, जोर्नीहरू बलियो बनाउन सबैभन्दा महत्त्वपूर्ण रेजिस्टेन्स वेट ट्रेनिङ अर्थात् जिम नै हो। तर त्यो बिस्तारो सुरु गरिनुपर्छ र अन्डर गाइडेन्स नै हुनुपर्छ। यति चाहिँ याद। हामी नेपाली मध्ये थुप्रैलाई एउटा भ्रम छ कि जिम भनेको चाहिँ उरुन्ठ्याउला भर्खरका ठिटाठिटीले गर्ने हो, पाखुरा यत्रो बनाउनलाई। त्यो मात्र होइन नि, यङ एज भनेको त शरीर त्यत्तिकै बलियो हुन्छ, के को जिम गर्नु पर्यो? जिम चाहिने भनेको 40 कट्न लागेपछि हो। अझै महिलाले यदि जिम नगर्ने हो भने याद राख्नुहोस्, तपाईँहरूको जीवन पछि गएर नर्क नै हुनेछ। एकजना केस हेरिहालौँ है। इटरीबाट आउनुभएको, उहाँको उमेर 62 भयो अनि उहाँको हड्डी अस्टियोपेनिक अस्टियोपोरोसिस है त -2.6। औषधि आफ्नो ठाउँमा छ, तर औषधि दिएर मात्र रोग त ठिक हुने होइन। हड्डी बलियो बनाउने सबैभन्दा ठुलो काम भनेको जिम हो। 62 वर्षको उमेरमा मैले उहाँलाई जिममा पठाएँ।
डाक्टर साहबले चाहिँ मलाई जिम जान भन्नुभयो अनि म जिम गएँ। जिम जाँदाखेरि चाहिँ मलाई धेरै हल्का भयो र मैले अहिले पनि गरिराखेको छु। धेरै हल्का, आफ्नो बिमारहरू चाहिँ राम्रो भयो। यहाँबाट जुन औषधिहरू दिनुभयो त्यसले पनि राम्रो भइरहेको थियो। जुन मेरो समस्या थियो त्यो समस्या राम्रो भएको थियो। मैले धेरैपल्ट 70 सालदेखि म हरेक हस्पिटलमा घुमेको थिएँ, डुलेको थिएँ, तर मलाई अब म कहाँ जाउँ के गरौँ भइरहेको थियो। तर
हजुरहरूले जति भिटामिन खाए पनि, जति औषधि खाए पनि यदि व्यायाम गर्न सक्नु भएन भने त्यो हड्डीमा जम्मै हुँदैन। त्यही भएर र व्यायाम मध्ये हड्डी बलियो बनाउन, जोर्नीहरू बलियो बनाउन सबैभन्दा महत्त्वपूर्ण रेजिस्टेन्स वेट ट्रेनिङ अर्थात् जिम नै हो। तर त्यो बिस्तारो सुरु गरिनुपर्छ र अन्डर गाइडेन्स नै हुनुपर्छ। यति चाहिँ